नमस्ते नमस्ते नमस्ते, welcome छ आजको यो न्यू ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चै छु। अनि साथीहरू, आज विशेष गरेर म न्यू ब्लग ल्याउनेछु। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर गर्न नभुल्नुहोला। अनि गाउने जिन्दगी यस्तै त हो होइन, दुःख हुन्छ, दुःख सँगसँगै लड्नुपर्छ। अनि त्यो भएर यहाँ हेर्नुहोस्, यो डोको ल्याएर म चाहिँ आज स्याउ टिप्न हिँड्दैछु। त्यो भएर अन्तिमसम्म हेर्न नभुल्नु होला। Let's go start. किनभने गाउने जिन्दगी भनेको यस्तै हो, दुःख हुन्छ, दुःख सँगसँगै अगाडि बढ्नुपर्छ। अलरेडी म चाहिँ खान थालेको छु। स्याउ हेर्नुहोस्, कति पनि पाकेको छ, चिप्लेको छ स्याउ। यस्तो छ स्याउ, स्याउ ठिकै ठिकै लागेको रहेछ। ल यता अरू पनि रहेछ। स्याउ यस्तो छ स्याउ होइन, फारम पनि यस्तो छ। अब म चाहिँ टिप्न सुरु गर्छु यता होइन। ल यता अरू पनि रहेछ। स्याउ होइन, फारम पनि यस्तो छ। अब म चाहिँ टिप्न सुरु गर्छु यता घरमा। अरू पाकेको पनि देखिएको छ, म एकछिनमा अरू खान्छु। अरू खाँदा भइसक्यो। बल्ल स्याउ यसमा ठुङ्ने हो।
2 क्विन्टल एक क्विन्टल त भइगयो।
एक क्विन्टल भइगयो अब।
2 क्विन्टल।
2 क्विन्टल 1 क्विन्टल 29 केजी भइगयो।
मेरो उनका हो।
के?
हिमालमा छ।
के? त्यो उल्टो गर्नु।
के अप्ठ्यारो भयो।
हामी लगभग गाउँ पुगिसकेको छौँ। बाटो यस्तो अप्ठ्यारो छ हैन, पिच बाटो हो। अनि पिच बाटोमा नि अलि अप्ठ्यारो छ क्या। अनि आमा र मेरो बोकै हो विशेष गरेर। अनि यो चाहिँ लगेर बेच्ने हो क्या, यो व्यापारीले लगेर बेच्नुपर्छ। गाउँले जिन्दगी यस्तै हो, कहिलेकाहीँ दुःख सुख भन्ने भइरहन्छ।
यो उकालोसँगै हामी चाहिँ पुग्न लाग्छौँ।
यसरी उकालो उकालो ओह्रालो हिँड्नुपर्छ।
अब गाइजहरू।
र अनि त्यस पछाडि हाम्रो भिडियो चाहिँ यति नै हो। नजिक यहाँ गाडीमा प्याक गरिसकेको छ। र अनि आजको भिडियो यति नै हुन्छ। अन्तिमसम्म हेरिदिनु भयो, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु।